फोनमा भिडियो कलमा। म ड्राइभर के रहँदै त्यहाँ चल्छ।
हेर्नु न, प्याकिङ गर्दै हुनुहुन्छ। नजानु नजानु भन्दा पनि जाँदै हुनुहुन्छ छोडेर मलाई।
नाक छेडिदिएको छुइनँ अहिलेसम्म, ता है फुट्ला तयार। हेलो, गुड मर्निङ, नमस्ते, गोर लाग्छु सबैके। Welcome and welcome back to my channel Laxdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू भिडियो न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा साथमा भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ उठेर फ्रेस पनि भइसकेँ, मुखसुख ब्रस स्रस सब थोक गरिसकेँ। अनि अब भात पकाउने तयारी गर्नु पऱ्यो। अनि तपाईँहरूलाई थाहा नै छ कि अब मेरो बुढाको छुट्टी सक्यो नेपालमा, अब फेरि जानुहुन्छ ब्याक टु मलेसिया। अनि अब त मेरो रुने स्टार्ट नजिक आयो नि त, अब 2 दिन मात्रै बाँकी छ। अनि कस्तो नराम्रो लागिरहेछ। हिजो रुँदा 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 हेर्नु न यहाँ हालत के बनाइसकेको छु। बुढा चाहिँ ल जाँदिनँ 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 भन्नुहुन्छ, फेरि भन्नुहुन्छ यहाँ बसेर पनि के गर्नु, त्यो पनि त सही होइन। मान्छेहरूले भन्छन् नि, बा कसरी सक्छौ बस्न बुढा बिना, मतलब जसको चाहिँ यतै काम गर्छन् नेपालमै अनि यतै बस्छन्, विदेश जाँदैनन् छोडेर। अनि उनीहरूले भन्छ क्या, कसरी बस्न सक्छौँ हामी त एक हप्ता पनि बस्न सक्दैनौँ, बस्न पनि हामी कहाँ सक्छौँ र बुढा बिना, कसलाई चाहिँ बस्ने रहर हुन्छ। मेरो त झन् थिङ्किङै थिएन कि म विदेशी बुढा गर्छु भनेर, किनभने मेरो घरमै अब सब विदेशी विदेशी हो नि त। मेन त मेरो ड्याडी, झन् मेरो ड्याडी त 2 महिनाको छुट्टी जहिले कति 17-18 वर्ष विदेश खट्नुभयो मेरो ड्याडी। अनि त्यो 17-18 वर्षको बिचमा कहिले पनि धेरै छुट्टी लिएर आउनु भएको थिएन। मलाई याद भएको अनुसार जहिले 2 महिना दुबई बस्नुहुन्थ्यो नि त दुबईमा, अनि 2 महिनाको छुट्टीमा मात्र आउनुहुन्थ्यो। आउँदा आउँदा जाँदै जाँदै छुट्टी कट्थ्यो, 2 महिना बितेको थाहै हुँदैन थियो क्या। छोराछोरीसँग त्यति टाइम स्पेन्ड पनि गर्न पाउँदैन, नपाउनु होइन। कस्तो नराम्रो। हामीलाई पनि ड्याडीसँग धेरै बस्नै पाएको छैनौँ क्या हामी सानोमा। अब विदेश विदेश हामीलाई पढाउनु पऱ्यो, अब पढाइमा खर्च कति हुन्छ त्यो त तपाईँहरूलाई नै थाहा होला साथीहरू। मेरो नानीको 2 महिनामा यहाँ 5000 आइसक्यो। अनि झन् अब धेरै क्लास लेभल बढ्यो भने त पैसाको लेभल पनि धेरै बढ्छ नि त। अनि त्यही भएर ड्याडी चाहिँ कहिले पनि घर बस्न पाउनु भएन पहिला हामी पढ्दा चाहिँ। अनि मेरो मम्मी पनि कसरी बस्नुहुन्थ्यो त्यो अहिले चाहिँ I can feel क्या साथीहरू, यस्तो नराम्रो लागिरहेछ नि, म पनि बस्नै सक्दिनँ। अनि त्यहाँदेखि मैले सोचेको थिएँ म विदेशिया बुढा कहिले पनि गर्दिनँ, ड्याडी जस्तै 2 महिना आउनुहुन्छ अनि भएर साल 2-3 साल विदेशमा कसरी बस्नु होइन, जस्तो मम्मीलाई फिल भइरहेछ त्यस्तो पनि त्यस्तै त मलाई पनि फिल होला भनेर यस्तो सोच्थ्यो कि गर्दै गर्दिनँ, बरु नेपालमा जे गरेर खुवाओस्, तर म विदेश चाहिँ कहिले पनि जानु दिँदिनँ। अनि उहाँ चाहिँ ठ्याक्क पेट्रोल पम्पमा काम गर्नुहुन्थ्यो नि त, नत्र विदेशिया त कति अफर आउँथ्यो, म गर्दिनँ गर्दिनँ भन्थेँ। अनि पेट्रोल पम्पमा काम गर्नुहुन्थ्यो, अनि ल नेपालमै काम गरेर खुवाउनुहुन्छ त्यही सोचेर अफेयर चलो, बिहे भयो। तर लास्टमा हेर्नु किस्मतको खेल, मेरो विदेशी लेखेको रहेछ मेरो कपालमा, लास्टमा विदेशी जानुभयो। अनि हामी त थाहा छँदैछ कस्तो कपाल, हामी निबानिबी एक दुसरे बिना नबस्ने टाइपको। अनि सबजनालाई देवरहरूले पनि जिस्काउँदै थियो कि यिनीहरू त बा एक दिन पनि बस्न सक्दैन, विदेश गयो भने त कसरी के गर्छ होला, पत्याउँदैन थियो, जाँदैन दिपेन विदेश कहिले पनि जाँदैन, यो निबानिबीहरू छुट्छ काहीँ। लास्टमा हेर्नु निबानिबी पनि छुट्न बाध्य हुन्छ साथीहरू, जस्तो सिचुएसन हुन्छ होइन। ल म चाहिँ अब पानी सानी लगाउँछु। म चाहिँ खाना बनाउँदैछु अहिले, अनि हिजोको पोहा खाँदैछु। हिजो पोहा बनाउनु भएको थियो नि त मेरो घरमा। यो चाहिँ गुडवाला पोहा हो, अरू चिनीवाला पनि छ। मिठो। 11:45 भइसक्यो, अहिलेसम्म भोक पनि लाग्दैन। बिमारी भयो हौ बुढा जानुहुन्छ भनेर सोच्दा सोच्दै बिमारी भइगयो नि त।
आदत हुन्छ नि, आदत। जहिले बुढासँग सुत्ने होइन, चाहे जति झगडा होस्, जे होस्, त्यो पनि आँखाको अगाडि जहाँ भए पनि राति घर आउनुहुन्छ, भेट भइहाल्छ, त्यो हुन्छ नि त। अनि त्यो विदेश भनेको ल केटिएममा हुनुहुन्छ भने एक महिनामा पनि आउन सक्नुहुन्छ होइन, तर विदेश जानुभयो भने त वर्षौँ वर्ष लाग्छ नि त, खालि फोनमा भिडियो कलमा। सानो, ओइ, भात खाया? भुक नै लाग्छ सानो, मलाई भुक नै लाग्छ।
ए, ढुल्की आएछ, हमरा नै देखा।
त काम जमा नै लगाइछ।
गर्मी लाग्यो, गर्मी लाग्दा रे।
नै जो नि त।
हाँ, लेन त, लेन त, नै जो नि त।
नै जो नि।
हाँ रे, नै जेबन त।
कुन कुन साग भयो? एउटा मासु दे। हमरा कुछो करे मन नै लाग्यो।
ले, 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 ले।
बुढाको सबै मैलो लुगाहरू धोइदिएँ मैले। यता चाहिँ मेरो लुगाहरू छ। अब रोकेर पनि रोक्नुहुन्न, अब जानुहुन्छ विदेश। जानु भएन भने धेरै घाटा लाग्छ क्या। मतलब नजानु नजानु भन्दा भन्दा बुढाको पनि हल्का ब्रेकडाउन हुन्छ नि त, ल अब जाँदिनँ भनेर भन्नुहुन्छ। फेरि सोच्नुहुन्छ, जुन कम्पनीमा मेरो बुढा काम गर्नुहुन्छ त्यो कम्पनीमा चाहिँ टिकट सिकट सब थोक आफै काटेर जानुपर्छ नि त, गाडी भाडा सब थोक। अनि त्यो सब काटेर आइसक्नु भएको छ। मतलब दुइटैतिरको आवत जावत फ्लाइट दुइटै बोथ साइड टिकटको पैसा तिरिसक्नु भएको छ नि त, प्लेन टिकट। अनि त्यो घाटा लाग्यो। अनि सरम गर्नुभयो अस्ति, त्यो पनि पैसा गयो त्यसमा पनि। अनि खै के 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 केमा जोडेर 70-80 हजार घाटा लाग्छ कि। अनि फेरि यहाँ बस्नुभयो भने फेरि काम खोज्नुपर्छ होइन, एक महिना त्यस्तै लाग्छ नि त काम खोज्न। फ्याक्ट्रीमा पनि निकै गाह्रो छ नि त हाम्रो एरियामा काम भेटाउनको लागि। नर्मल फ्याक्ट्रीमा मेरो ससुरा जहाँ काम गर्नुहुन्छ त्यहाँ काम गर्न पनि नेता लगाउनुपर्छ, सोर्स हुनु पर्यो, गाह्रो छ निकै। अहिले हामी चाहिँ उता बजार जाँदैछौँ साथीहरू। मलाई चाहिँ एकदम चटपटे र पानीपुरीको क्रेभिङ भयो, किनभने अहिले म पिरियड भएको छु नि त। मलाई पिरियड भएको बेला चाहिँ के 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 खानु मन लाग्छ कि। अनि बुढालाई भने मलाई जहाँबाट पनि चटपटे खुवाउनु, मलाई केही थाहा छैन। आज फेरि हाम्रो हटिया पनि होइन, हटिया चाहिँ भोलि हो। यहाँ चाहिँ उता हरैचाँदतिर हटिया हो। अनि बाटो साटोमा बनाउँछ नि त, आफ्नै आफ्नै दोकानको अगाडि, घर अगाडि कतिजनाले बनाउँछ नि त। त्यही खोज्दै खोज्दै जाने, खाएर आउँछु म। एकदम खानु मन लागेको छ चटपटे। त विदेश जेबा त हमरा के बाइकमे चढ़ते बोल त? अब हम फेन सिटी कर, बसमे जो, गाड़ीमे जो, बापके अरियात मांग, ककरा पुगा मांग। हमर ड्राइभर के रहतै त्यहाँ चल जेबै त।
लेको।
लेको ड्राइभर हेतै, एकटा ड्राइभर राखी जो त मात्र।
भौजी ड्राइभर।
मेरो भाउजूलाई चाहिँ बाइक कुदाउन आउँछ, आउँछ उहाँलाई, तर पहाडहरूमा चाहिँ कुदाउन सक्नुहुन्न। यो तराईमा यस्तो बाटोमा, सिधा बाटोमा मात्रै आउँछ कि कुदाउन। नत्र त हामी कहाँ कहाँ चल्दिन्थ्यौँ, दुइटै देवरानी जेठानी है हम। सानो ई टेन्ट राख को काठी बनाके दे भात पका बाँस राखे। नै लास्ची। काठी बना के हो?
मेरो यो अन्डर आर्म्सको रोलर पनि सिद्धिरहेको छ, त्यो पनि लिनु पर्यो। अस्तिदेखि किन्नै भ्याएको छुइनँ। मलाई चाहिँ टप मन परिहाल्छ साथीहरू, मोतीवाला। सो हामी हरैचा पुगिसक्यौँ साथीहरू, हरैचा हटिया। अब चटपटे खानु पर्यो। त्यो चटपटे पानीपुरी खान्छौँ यहीँ हटियाको मुखमै। हटिया छिर्नु परेन, यहीँ थियो भने। कस्तो छ? खट्टा कम।
मस्त।
देखिन।
ठिकै छ।
अब जाँदैछु घर। यसमा चाहिँ कचरी लिएको छु अनि यो चोङ्गा डोनट लिएको छु। अब चल्दैको घर। हटिया चाहिँ गरिनँ साथीहरू, हटिया हाम्रो भोलि हो नि त, हाम्रो हटिया आफ्नै हटिया गर्ने। अनि म चाहिँ जहाँ जहाँ चटपटे यो कचरीहरू लिन्छु नि नेताचोकमा, त्यही मान्छेहरू यताको हटिया पनि गर्दो रहेछ नि त। अनि बा हाटेल है आज। बुढासँग बस्यो भने जे पनि रुच्छ, बुढा भएन भने केही रुच्दैन। त्यारा छातामा असल लाग्छ। तर एक दिनमा मान्छे के हुन्छ थाहै हुँदैन। 2 वर्ष छोडेर जानुहुन्छ होला भन्नु त, के बित्छ मेरो मनमा त मलाई मात्रै थाहा छ। विदेशीको बुढीहरूलाई थाहा होला कस्तो फिल हुन्छ भनेर। मेरो बुढालाई त राम्रै लाग्छ हौ, खुसी। पार्टनरहरू यति फोन गर्दैछन् नि, बाप्रे, खुसी छ एकदम। त कुन छ?
दुखी।
दुखी चाहिँ खान अनुहार कहाँ देखु, एकपल्ट त लाग्छु न दुखी भयो। कचरी किने। हमरा खान लान्छु। यही कचरीवाली यता पनि उता पनि, माछा त्यही माछावाली यता उता सब चिन्ह। मतलब म चाहिँ लोयल कस्टमरमा पर्छु कि साथीहरू, जे चिज जहाँ खायो त्यही किन्छु। जुत्ता सुत्ता लुगा सुरुमा त्यहाँ जान्छु त्यो पसल, यदि त्यहाँ छैन भने मन परेन भने अनि मात्र नेक्स्टमा जान्छु कि त्यो लोयलमा। त्यो पनि। कचरी खो कचरी। यहाँ हेर्नु है साथीहरू, 2 दिन बाँकी छ मान्छे विदेश जाने, छोडेर जानु हुँदैछ यहाँ बर्थडे पार्टीमा। कुन कहु होइन मरद रोनी।
बाहिर त बाहिर।
यतै यतै। जल्दी आउने।
11-12 बजे सर।
अरे 7 बजे कि 6:30 बजे छ, 6:15 बजे। किनकि 11-12 बजे?
क्या हो?
10।
10, 11, 12।
अहिलेसम्म बुढा पनि आउनु भएको छैन साथीहरू, कतिखेर आउनुहुन्छ? कसको बर्थडेमा जानु भएको छ क्या, कसको हो त्यो पनि थाहा छैन, किनभने दादाले लग्नु भएको। फोन गरेर भन्नुभयो चल रे बाउ भाइ बर्थडे ख्या। अनि अब बर्थडेमा त भइहाल्छ, केटाहरूलाई त्यति भयो पुग्यो। 12 बजे भन्नुभयो, अघि सुन्नुभयो नि आउँछु भनेर, अघि कल गरेको थिएँ, भन्नुहुन्छ भर्खर त स्टार्ट हुँदैछ रे, आउँछु एकछिनमा। अब कल पनि कति गर्नु, फेरि मलाई निन्द्रा पनि लाग्दैन जबसम्म आउनु न। निन्द्रा चाहिँ आँखामा एकदम छ कि, तर सुत्न चाहिँ सुत्न सक्दिनँ म, जबसम्म अगाडि आउँदैन मान्छे तबसम्म। अब हेरौँ कति बजेसम्म आउनुहुन्छ, तबसम्म त मेरो मोबाइलको चार्ज पनि सिद्धिन्छ, त्यो मोबाइल पनि चलाउनु। Hey guys, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। हिजो चाहिँ भ्लग कम्प्लिट गर्न सकेन, सो आज फेरि कन्टिन्यू गर्दैछु। अनि हिजो मेरो बुढा चाहिँ राति 1 बजे आउनुभयो ठ्याक्क। यस्तो रिस उठिरहेको थियो, यस्तो रिस उठिरहेको थियो, म निदाएको पनि थिइनँ। अनि मुडै रिस उठेर यस्तो मुडको सत्यानाश भएको थियो नि मेरो। अनि मैले भ्लग पनि बनाइनँ। एकछिन बाहिरै राखेको थिएँ बुढालाई, मतलब ढोकै खोलेको थिइनँ। अनि हाम्रो यता गाउँमा चाहिँ भर्खर त्यो एकजना दाइले चाहिँ सुसाइड गर्नुभएको छ नि त। अनि त्यो हेर्न मेरो बुढा पनि जानुभएको थियो, म पनि गएको थिएँ, तर म चाहिँ भित्र गइनँ। मेरो बुढाले चाहिँ हेर्नुभयो, त्यो मतलब सुसाइड गर्नुभएको जस्तो हुनुहुन्थ्यो, झुन्डेको हेर्नुभयो क्या। अनि हल्का हल्का त छोरा मान्छेलाई पनि डर लाग्छ नि त। म चाहिँ भित्र गएको थिइनँ। अनि एकछिन बाहिरै राखेको थिएँ। अनि यस्तो भन्न थाल्नुभयो क्या, डर लाग्दैछ, दादालाई हेरेर आएँ अस्ति, अनि त्यही सम्झना आउँदैछ, ढोका खोल्ने रे। बाप्रे, म त हतार हतार यस्तो माया लाग्यो नि। अनि हतार हतार ढोका खोलिदिएँ। अनि केही भनिनँ, गाली पनि गरिनँ। अब त्यस्तो 1 बजे आएको मान्छे होइन, पुरा झ्यापमा निन्द्रा पनि त्यस्तै लागेको थियो। 5 मिनट पनि 1 मिनट पनि बोलिनँ, सुत्नुभयो। अनि अहिलेसम्म सुत्नु भएको छ त 11 बजिसक्यो। खानासाना खान पनि उठ्नु भएन। ड्याडी मम्मीलाई खुवाएँ अलिकति, मैले पनि खाएँ। कतिखेर उठ्नुहुन्छ, म त डिस्टर्बै गर्दिनँ, जति बेला उठोस्, बेलुकै उठोस् न आज। विदेश जाएवाला आदमी कमसे कम हमरसँग टाइम स्पेन्ड कर। क्या दिन छु, क्या दिन छु कहि त? क्या दिन? म त लाज नै लाग्छु। 2 दिन छ, एङ्गुरामा चारीके पुट करी देबो, अखने रिस नै चढा हमरा। बर्थडे छौरे बेसी इम्पोर्टेन्ट छु, हमे कते छु त।
न, ओ सजना।
पहिना ऋण रहोक तैयो केतना कमाओस? 12,000 आनोस कि 10,000?
त एते तेल तिरते हाल्तीमा।
केतना? त एतना आनोस त तैयो पुगोक त, अब त ऋणो नै छु, कुनु नै छु। त नै जेते त।
आजकल के जमाना में नहीं पुगतो।
पुगी जेते।
नहीं पुगतो।
त तोर बिना हमरा असली नै लाग्छु को। तोर बिना असली तोरे लाग्छु हमरा।
केम?
अपन मरद बिना कते सोसल लाग्ते ले कहि त। कतो जे छ त घरमे सँगै सुत्छिन्। आफ्नै मरद नजिक सुत्नलाई पनि दिन गन्नुपर्छ, 2 वर्ष 3 वर्षपछि अनि मरद नजिक सुत्छु। यस्तो पनि हुन्छ बिहे गरेर?
गाह्रो, गाह्रो, साह्रो।
त नै जोन त। नै जोन त। त किन कहला एकपल्ट ज्यादे, एकपल्ट ज्यादे त नै जो बाहरके दुनियाँ देखी के ऋण छिटा ऋण मारी लेबे, घर बना लेबे त नै जेबे। कहला त किन के फेरो जे जा, कम ज्या जा।
उठे त एकदम भारी लाग्लै।
नै जो नि। नै जो, नै जो, नै जो। नै जो। नै जो।
त्यो कुन कुरो? त्यो बकरी चराए?
सुगर पाली देऊ बरु।
बकरी चराए।
सुगर, मुर्गा, हाँस, मुर्गा फारम। नै जो नि रे, नै असल लाग्छ, म चित नै मान्छु, नै जो नि। अबे बेमारी भ्या गेलो।
नै जो। कान त, कान त। कान? कहाँ कान्छ त? ए, यहाँ बस, खाने बेला अरू। अरू? अरू को छ? ले, क्यान्सल। क्यान्सल, अब हाँस। अब क्यान्सल गर्नु हाँस त।
नै जो नि। कान्द कान्द कम पान्छ।
र मोटका छ कि ना, मोटकामा गर्न लगेलो उटा। देख नि पछि होला हम देख्छिन् नि। अब हेर्नु न, प्याकिङ गर्दै हुनुहुन्छ। नजानु नजानु भन्दा पनि जाँदै हुनुहुन्छ छोडेर मलाई। नै जो नि त, हम कुन कछुन नै जो, सबके सामान फिर्ता गरिधै।
मेरो ड्याडी चाहिँ उता ड्युटी जानु हुँदैछ। अनि म त मेरो मन मात्र सानो हुँदैछ भन्ने जस्तो लागेको थियो। बुढा पनि यता चिन्तितमा पुरै भात दिएको थिएँ अनि आएर सुते के, थाल पनि भएको थिएन बुढाको खाएको थाल। अनि अहिले थाल लिन जान्छु तले भात रात जिनै के तिनाङ छे। बुढालाई पनि कस्तो हेर्नु न, जानै मन छैन। अनि ड्याडीले यस्तो भन्नुभयो, नै जा मन छ त कुन करे चाहिँ छे, जबरजस्ती ओकरा छी भनेर यस्तो भन्नुभयो। नजानु भन्दैछु त त्यो पनि जाँदै हुनुहुन्छ। छोरीको ज्या मन नै लाग्छु। छोरीको ज्या मन नै लाग्छ।
मेन घर जाने छ। घर जाने।
नै जान्दा।
खानु मन, खानु मन, खानु मन।
नै जो, नै जो, नै जो।
हाँस्छ कि कान्छ?
नै जो।
हाँस्छ कि कान्छ?
लाग्छ। यति नराम्रो लागिरहेछ नि, यस्तो मन भारी भइरहेछ, न उहाँलाई खाना रुचिरहेछ न मलाई रुचिरहेछ। आखिर किन छुट्नु पर्ने? बुलेट। मेरो नानीको लागि खुट्ला, नाक छेडिदिएको छुइनँ अहिलेसम्म, ता है खुट्ला तयार। खुट्ला भनेको फुली।
200 टका दे ल।
सो मैले हटिया पनि गरिसकेँ। अनि मलाई चाहिँ एकदम थुक्पा खानु मन लाग्यो साथीहरू। अनि त्यो भएर थुक्पा खान जाँदैछु। कसैमा यस्तो मिठो थुक्पा पाउँछ नि, नेता चोक छोडेर कसैले। हामी चाहिँ थुक्पा खान आएको छौँ साथीहरू। मतलब उतापट्टि खान्छौँ हामी, तर उता चाहिँ आज आउनु भएको छैन। सो यता आएको साइड थुक्पा खान। थुक्पा। भात रुच्दैन, अब यिनीहरू त रुच्छ नि त। उही झन्डै अखने करुवा लाग्थ्यो त, करुवा त।
त्यो थुक्पा खायौँ। हामी चाहिँ यहाँको खान्छौँ कि, तर आज हुनुहुन्न थियो, आउनु नै भएको छैन। अलिकति टेस्टमा फरक पर्यो। मलाई चाहिँ यहाँको धेरै मिठो लाग्छ उहाँभन्दा पनि, तर खानु मन थियो, खाएँ। अब गएको घर। अनि आजको भ्लग पनि एन्ड गर्नुपर्छ साथीहरू। Bye bye, bye bye guys, bye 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 bye.